गर्नुभयो, कीर्तन गर्नुभयो। अब मलाई पुर्याइदिनुहोस् न गोकुल सहरमा भनेर प्रभुदेवजीले आज्ञा गर्नुभएको थियो। भगवान परब्रह्म परमात्मा प्रभु गोकुल सहर प्रस्थान गर्नुभयो। यो वृत्तान्त यता। अनि राजा कंस पुतनाको टुक्रा रेवती नाम गरेको राक्षसनी पुतनालाई प्रभुले वध गर्न भनेर गएकी थिइन् मेरो प्रभुदेव। त्यही बेलामा लै बाबु त्यहाँ दहीका ठेकी आछन् सहायक गुरु, अब कता कता झुन्डुने हो श्याम भाइलाई भन्नुहोस् है, कता कता झुन्डुन ककल्ला पठाउनुहुन्छ। हरि भगवान परब्रह्म परमात्मा प्रभु श्री हरि प्रभुदेवजीले आज्ञा गर्दै जानुभएको यो वृत्तान्त चरित्र कथा मैले हजुरलाई प्रस्तुत गरेँ। तपाईँ अब बाँकी अंशका लागि के सुन्न चाहिँ बक्सन्छ। अनि छैटौँ दिनमा प्रभुले पुतना वध गरिदिनु भयो। मेरो महाराज जन्मेको छैटौँ दिनमा पुतना वध गर्नुभयो। जय राम हरि ओम। ब्रह्मा छक कृष्णको चालदेखि, ब्रह्मा छक कृष्णको चालदेखि, गाई गोठालो बनेको तालदेखि, वृन्दावनमा
मयूर नाचेको। कृष्णजीको त्यो लीला देखेर ब्रह्माजीले मुसुक हाँसेको। कृष्णको चालदेखि, ब्रह्मा छक्क कृष्णको चालदेखि, गाई गोठालो बनेको तालदेखि, वृन्दावनमा मयूर नाचेको। कृष्णजीको त्यो लीला देखेर ब्रह्माजीले मुसुक हाँसेको। कृष्णजीको त्यो लीला देखेर ब्रह्माजीले मुसुक हाँसेको। जय हो। चन्द्र सूर्य तारा नि आए, चन्द्र सूर्य तारा नि आए, रास देखि साह्रै नै रमाए, वृन्दावनमा मयूर नाचेको। कृष्णजीको त्यो लीला देखेर ब्रह्माजीले मुसुक हाँसेको। सूर्य चन्द्र तारा नि आए, सूर्य चन्द्र तारा नि आए, रास देखि साह्रै नै रमाए, वृन्दावनमा मयूर नाचेको। ब्रह्माजीको त्यो लीला देखेर ब्रह्माजीले मुसुक हाँसेको। कृष्णजीको त्यो लीला देखेर ब्रह्माजीले मुसुक हाँसेको। जय हो। कसको थियो मखन नखाएको, कसको थियो मखन नखाएको, जुठो खान्थे गोपी र सखाको, वृन्दावनमा मयूर नाचेको। कृष्णजीको त्यो लीला देखेर ब्रह्माजीले मुसुक हाँसेको। कसको थियो मखन नखाएको, कसको थियो मखन नखाएको, जुठो खान्थे गोपी र सखाको, वृन्दावनमा मयूर नाचेको। कृष्णजीको त्यो लीला देखेर ब्रह्माजीले मुसुक हाँसेको। कृष्णजीको त्यो लीला देखेर ब्रह्माजीले मुसुक हाँसेको।
कृष्णजीको यो लीला देखेर ब्रह्माजीले
जय होस्। आज गतिशील आमासम्म आउनु भएको छ।